हेलो नमस्ते, आज मैले चिकन मोमोको रेसिपी लिएर आएको छु। भिडियोलाई फुल हेरेर सबैले साथ दिनुहोला है। सुरुमा मैले एउटा बन्दालाई मसिनो गरेर काटेँ, त्यसपछि प्याजलाई मसिनो काटेर एउटा परातमा राखेँ। अब चाहिँ मोमो बनाउनको लागि मैदालाई थोरै पानी हाल्दै यसको चाहिँ एउटा डो रेडी गर्न लागेँ। त्यसपछि हरियो धनियाँ काटेर मसिनो काटेर त्यही परातमा राखेँ। फाइनली डो रेडी भइसकेको छ। अब चाहिँ चिकन मोमोको लागि चिकन चाहिने भएर यसको मैले किमा रेडी गर्न गएको छु। मैले मिक्सरमा पिसेर यसको किमा बनाउँदैछु। फाइनली किमा रेडी भइसकेको छ। मैले त्यही बन्दा र प्याज राखेकोमा यो किमालाई पनि राखिदिएँ। अब मोमोको लागि लसुन र अदुवा फोकेर मैले यसलाई ओखलमा कुट्न गइरहेको छु। यसमा हरियो खुर्सानी पनि राखेको छु। हजुरहरू रातो खुर्सानी राख्न पनि सक्नुहुन्छ है। यो पनि रेडी भइसकेको छ। यसलाई पनि मैले त्यही किमामा मिसाएँ। अब मैले यसमा अजिना राखेँ, त्यसपछि थोरै नुन अनि मिट मसला राखेँ। हजुरहरूले सक्नुहुन्छ भने मोमो मसला राख्दा हुन्छ। मलाई चाहिँ मिट मसलाको स्वाद मनपर्ने भएर मिट मसला राखेँ। अब यसलाई तेल तताएर तातो तेल मैले यसमा राखेको छु। तातो तेलले राम्रो स्वाद दिन्छ। यसलाई अब मजाले राम्रोसँग मोल्ने। हजुरहरूले हातले मोल्न पनि सक्नुहुन्छ। हातले मोल्यो भने चाहिँ राम्रोसँग मिक्स हुन्छ सबै। अब डोबाट सानसानो डल्ला बनाउँदै त्यसलाई बेलेर मोमोको लागि रेडी हुन लाग्यो। अब मैले यसमा किमा राखेँ। हजुरहरूले हातको हेल्प लिएर यसलाई मोमो बनाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै गर्दै बनाउनु होला आफ्नो इच्छा अनुसार। मैले यस्तो बनाएँ। अब फेरि मैले अर्को पनि मोमो बनाएर देखाउँछु किमा राख्ने त्यसमा, अनि त्यसलाई चाहिँ औँलाले मिलाउँदै बनाउँदै गर्नुहोला। हेर्नु त, अब हाम्रो पुरै मोमो रेडी भइसकेको छ। मैले यसलाई पकाउन गइरहेको छु भाँडामा राखेर। एउटा भाँडामा पानी तताएर अब मैले मोमोको भाँडालाई पनि त्यसमा राखेँ ग्यास बालेर। यो चाहिँ रेडी भइसकेको छ। यो पाक्दै गर्छ। फाइनली मोमो पनि पाकिसक्यो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब मोमोको लागि आवश्यक पर्छ चटनी। त्यसको लागि चाहिँ मैले मोमोको चटनी बनाउन गइरहेको छु। यसमा तेल हालेर मैले सुरुमा जिरा र खुर्सानी फुराएँ। त्यसमा चाहिँ थोरै अदुवा लसुन राखेँ। अब हजुरले प्याज पनि राख्ने। त्यसलाई मजाले चलाउनु। अब मैले यसमा टमाटर राखेँ, त्यसपछि थोरै नुन, थोरै बेसार। एकछिन मजाले पाक्न दिनुहोस्। सेलाएपछि मिक्सरमा लगेर पिस्नुहोला। यसमा मैले थोरै भुटेको बदाम पनि मिसाएँ। यसले चटनीमा स्वाद राम्रो दिन्छ। फाइनली हाम्रो चटनी पनि रेडी भइसकेको छ। मोमो पनि रेडी भयो, चटनी पनि रेडी भयो। अब हाम्रो मोमो खाने लायक भइसकेको छ। मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला। Thank you so much.